हौँ, फरक सिद्धान्त मान्ने हौँ, भले हामी चाहिँ सँगै बसेर चिया खाने वातावरण नमिलोस् हाम्रो पेसाको कारण, व्यवसायको कारण, कामको कारण, तर हामी चाहिँ वर्षमा एक दुईचोटि भयो भने भेट हुन्छ र जब चाहिँ हामी एकअर्काप्रति प्रेम र सद्भाव प्रकट गर्ने अवस्था आउँछ, हामी चाहिँ त्यो चाहिँ चुक्दैनौँ, त्यो चाहिँ प्रेम र सद्भाव प्रकट गर्न। तसर्थ मलाई के लाग्छ भने यस पोखरालाई साहित्यको राजधानी बनाउनको लागि एउटा चाहिँ यो मिठो संस्कार जुन विकास हुँदै गइरहेको छ त्यसले अवश्य पनि भूमिका खेल्नेछ। र मेरो यस कविता सङ्ग्रहमा जति पनि कविता छन् ती आम मानिससँग सरोकार राख्ने खाले कविता छन् र यसरी कविता मार्फत आम मानिससँग जोडिन पाउँदा चाहिँ म चाहिँ खुसी लागिरहेको छ। तिन तिनजना वक्ताहरू यहाँ हुनुहुन्छ, हजुरहरू जस्तै म पनि उहाँ वक्ताहरूले के बोल्नुहुन्छ भनेर सुन्न आतुर छु। एउटा आदिम चुल्ठो छ मसँग, एउटा आदिम चुल्ठो छ मसँग, मानव सभ्यताले बाटिदिएको, रीतिरिवाजले कोरिदिएको, आफ्नै शिरमा लर्किरहने नारी हुनुको परिचय बोकेको गजबको केशपास। समयको तेलारीबाट तेल घसेर चुल्ठो फुकाई युद्धमा होम्न काली बनाइएको चुल्ठो, स्वार्थ पूजनमा लक्ष्मी सरस्वती बनाई सोह्र सिँगारले सजाइएको चुल्ठो, एउटा इच्छाधारी चुल्ठो कहिले साङ्लो बनाई घरभित्रै दासी बनाइएको चुल्ठो, जो मसँग छ अझै फरिया र चोलोसँग मिलाइने, शिरफुल र शिरबन्दीले सजाइने, केश श्रृङ्गारका आधुनिक सज्जाले नछोइएको एउटा पुरानो चुल्ठो। एउटा आदिम चुल्ठो छ मसँग, इतिहासलाई प्रत्येक केस्रा केस्रामा कस्दै बाटेको जीवनको गाथा बोल्ने चुल्ठो, हजुरआमाका भोगाईहरू नातिनीमा नवीकरण गर्न बाटिने चुल्ठो। कहिले बादल र झरनाको उपमा दिएर प्रेमीले प्रशंसा गरेको चुल्ठो, कहिले बोक्सीको झाँक्रोमा रूपान्तरित गरेर दुत्कारिएको चुल्ठो। एउटा पुरानो शैलीको चुल्ठो छ मसँग, आफैले कोर्न नपाएको, आफैले सम्याउन नपाएको, सदियौँ पूर्व अरूले बाटिदिएको, कुसंस्कारको कुवामा पखाल्दा पखाल्दा मैलिएर लट्टिएको, आफ्नै शिरलाई भारी भारी लाग्ने एउटा आदिम चुल्ठो छ मसँग, म बाटै मुक्ति खोजिरहेको, एउटा आदिम चुल्ठो छ मसँग, म बाटै मुक्ति खोजिरहेको।
बेला पब्लिकेसनद्वारा प्रकाशित चुल्ठो कविता सङ्ग्रहका अतिथिहरू, सबैका आफ्नै परिभाषाहरू होलान् र अधिकांशको मुखारबिन्दुबाट निस्कने एउटै वाक्य हो, साहित्य भनेको समाजको दर्पण हो, साहित्यले समाजको प्रतिबिम्बन बोल्नुपर्छ। वास्तवमा साहित्यलाई सबैभन्दा पहिले यसरी परिभाषित गर्नुभएको हो आचार्य महावीर प्रसादले। आचार्य महावीर प्रसादले भने जस्तै साहित्य समाजको दर्पण बनिरहेको छ कि छैन, साहित्यले समाजको प्रतिबिम्बन बोलेको छ कि छैन, यो वर्तमान समयको गम्भीर प्रश्न हो। तर अब भने समयसँगै साहित्यको यो परिभाषा पनि बदलिनुपर्छ भन्ने मलाई लाग्छ। अबको साहित्यले विशुद्ध समाजको चित्रण गरेर मात्रै, समाजको प्रतिबिम्बन बोलेर मात्रै हुँदैन। अबको साहित्यले समाज रूपान्तरण गर्नको निम्ति परिवर्तनकारी भूमिका पनि निर्वाह गर्न सक्नुपर्छ। साहित्य समाजको दर्पण हो, साथसाथै साहित्य समाज बदल्ने परिवर्तनको अस्त्र पनि बन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। साहित्यले विगतलाई पनि झाँक्नुपर्छ र वर्तमानमा उभिएर भविष्यको दिशा निर्देश पनि गर्न सक्नुपर्छ। साहित्यले वर्तमानको व्याख्या विश्लेषण पनि गर्नुपर्छ र भविष्यको चित्र पनि कोर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो प्रसङ्गलाई यहाँनिर किन जोडेँ भनेदेखि कवि कल्पना चिलुवालका कविताहरूमा, चुल्ठो कविता सङ्ग्रहभित्र सङ्कलित कविताहरूमा हामीले विशुद्ध समाजको चित्रण मात्रै देख्दैनौँ, हामीले कविताभित्र एउटा परिवर्तनको आवाज पनि देख्छौँ। वर्तमान समयका जटिलताहरूलाई चिर्दै कविले त्यसको समाधानको निम्ति जोरदार आवाज उठाइरहेको हामीलाई भान हुन्छ। यस अर्थमा कवि कल्पना चिलुवालका कविताहरू परिवर्तन, समाजमा परिवर्तन ल्याउनको निम्ति भूमिका निर्वाह गर्न सक्छन् भन्ने मलाई विश्वास लाग्छ। कवि विनोद विक्रम केसीले कल्पना चिलुवालको कवितामा टिप्पणी गर्दै भन्नुभएको छ, कल्पनाका कविता पढ्नु भनेको बिजुलीको नाङ्गो तार समात्नु जस्तै हो। जब मैले कवि कल्पना चिलुवालका कविताहरू पढेँ, चुल्ठो कविता सङ्ग्रहबाट गुज्रिएँ, तब मैले यो भनाइको तात्पर्य महसुस गरेँ। कवि कल्पना चिलुवालका कविताहरूले पाठकहरूको मन र मस्तिष्कमा एक प्रकारको तहल्का पैदा गर्न सक्षम छन्। पाठकहरूको मन र मस्तिष्कमा एक प्रकारको आँधी बेहेरी सिर्जित गर्ने क्षमता राख्छन् भन्ने मैले यो कविता सङ्ग्रह पढ्दै गर्दा अनुभव गरेकी हुँ। कविता पढ्दै गर्दा हामीलाई यस्तो भान हुन्छ कि यो कविताभित्रका, यो सङ्ग्रहभित्रका कविताहरूले विशुद्ध कविको आवाज मात्रै बोलेका छैनन्, तपाईँ हाम्रो आवाज पनि बोलेका छन्। सम्पूर्ण सीमान्तकृतहरूको, शोषित, दमित, उत्पीडितहरूको आवाज बोलेका छन्। शताब्दीौँदेखि सत्ता र शक्तिले थिचिएका कथित निम्न जाति, निम्न वर्ग र निम्न लिङ्गहरूको आवाज एकै ठाउँ मुखरित हुन थाल्छ कविता कल्पना चिलुवालका कविताहरूमा। त्यसैले यस सङ्ग्रहको बारेमा र यसमा सङ्कलित कविताहरूको बारेमा धेरै चर्चा परिचर्चा गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। कविले केही दिन अघि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि यदि हाम्रा कविताहरू शक्तिशाली छन् भने कविले अनावश्यक रेस गरिरहनु पर्दैन। वास्तवमै पनि म कविको यो भनाइसँग सहमत छु। हल्ला हाम्रो कविताले गर्नुपर्छ, कविले होइन। तहल्का हाम्रो कविताले पिट्नुपर्छ, कविले होइन। यस अर्थमा कवि कल्पना चिलुवालका कविताहरू पाठकको मन र मस्तिष्कमा स्वयं नै तहल्का मच्याउन सक्षम छन्। त्यसैले मैले यो सङ्ग्रहको बारेमा धेरै चर्चा परिचर्चा गर्न चाहन्न।
पाँच इन्द्रियहरू हुन्छन्, आँखा, नाक, कान, जिब्रो र छाला। यी पाँचै इन्द्रियहरूले कवितालाई आत्मसात गर्न सकिन्छ। प्रत्येक कविताको आफ्नै काया हुन्छ, जुन कायालाई आँखाले देख्न सक्छौँ। प्रत्येक कविताको आफ्नै गन्ध हुन्छ, जुन गन्धलाई नाकले सुँघ्न सक्छौँ। प्रत्येक कविताको आफ्नै ध्वनि हुन्छ, जुन ध्वनिलाई हामी कानले सुन्न सक्छौँ। प्रत्येक कविताको आफ्नै स्वाद हुन्छ, जुन स्वादलाई जिब्रोले थाहा पाउन सक्छौँ। प्रत्येक कविताको आफ्नै स्पर्श हुन्छ, जुन स्पर्शलाई आफ्नो छाला मार्फत हामी महसुस गर्न सक्छौँ। यति हुँदाहुँदै पनि कवितालाई बुझ्न हाम्रो पाँच इन्द्रियले मात्रले काफी हुँदैन। कविताको व्यापकतालाई बोध गर्न त एउटा पाठकमा छैटौँ इन्द्रिय हुन जरुरी छ। त्यो छैटौँ इन्द्रिय के हो? म त्यसको ठ्याक्कै जवाब दिन सक्दिनँ, तर बस यति भन्न सक्छु, सबैभन्दा सजिलो काम हो कविता पढ्नु र सबैभन्दा गाह्रो काम हो कविताका बारेमा बोल्नु। सबैभन्दा सजिलो काम हो कविताका अवयवहरू छाम्नु र कविताको स्पर्श बोध गर्नु। सबैभन्दा गाह्रो काम हो आफूले स्पर्श बोध गर्दा जे अनुभूत गरिन्छ त्यसलाई जस्ताको तस्तै उतारेर भन्नु। यति बेला म त्यही गाह्रो काम गर्न गइरहेकी छु। वाङ्मयिक वृत्तमा पछिल्लो केही समयदेखि पोखरालाई एउटा आरोप लाग्दै आएको सुनिन्छ। तालै तालको यो सहरमा, हिमनदी बग्दै बग्दै नदीनालाहरूले नृत्य गर्ने यो सहरमा, देशमै सबैभन्दा बढी पानी पर्ने पानी नै पानीको यो सहरमा कविताको भने खडेरी लागेको छ। पछिल्लो चरणमा आख्यानहरू जुन अनुपातमा आए र त्यसको जुन प्रभाव रह्यो त्यसको तुलनामा कवितामा पोखराको उपस्थिति लगभग शून्यको स्थितिमा रह्यो भनेर मान्नेहरू धेरै भेटिए। भर्खरै निस्किएको कल्पना चिलुवालको कविता सङ्ग्रह चुल्ठो बजारमा आइसकेपछि भने र यो कविता सङ्ग्रह पढिसकेपछि भने पोखरामा कविताको खडेरी छ भनेर अब कसैले भन्न सक्ने छैन, त्यसमा म ढुक्क छु। कल्पना चिलुवालका कविताहरूको मूल स्वर के हो भनेर कसैले सोधे म उसलाई उनकै एउटा कविता जरुर सुनाउनेछु। नयाँ परिभाषा नामक कवितामा उनी लेख्छिन्, चुम्बन अघि अधर कमाउँदै पतिले भन्यो, म तिमीलाई माया गर्छु।
माया कहाँ हुन्छ? पत्नी अलमल परी। खुट्टा तेर्स्याउँदै पतिले भन्यो, म तिमीलाई सम्मान गर्छु। सम्मान कसरी हुन्छ? पत्नी अलमल परी। बिहान ओछ्यानबाटै पतिले बेडटी मगायो र भन्यो, हामी सहयात्री। सहयात्रा कुन भाषामा बोल्छ? पत्नी अलमल परी। प्रेम, सम्मान र सहयात्रा। पत्नी अलमल छे, तर अब उसलाई दुविधा छैन, नयाँ परिभाषाहरू नबनाई भएको छैन। यसरी बनी बनाउ मूल्यताको पर्खाल भत्काएर नयाँ परिभाषाहरू खोज्नका लागि निस्कने विद्रोही भावना नै कल्पनाका कविताहरूको मूल स्वर हो। आफ्नो शिरमा लाउने सिलफुल कुनै कान्छाले टिपिदिएको उनलाई मन्जुर छैन। उनलाई त पियानोको रोमान्टिक धुन पनि मन पर्दैन। बादल र झरनाको उपमा दिएर प्रेमीले प्रशंसा गर्ने आफ्नो परम्परागत चुल्ठो त उनलाई झनै मन पर्दैन। सौन्दर्य र संस्कारका सारा मानक भत्काएर निजत्वको निम्ति उनले देखाएको बौलाहापन उनको कविताको मुख्य शक्ति हो। वास्तविक जीवनमा कतिको रिसाउँछिन् कल्पना, त्यो त मलाई थाहा भएन। कल्पना मेरो एउटा यस्ती साथी जो नजिक हुँदाहुँदै पनि एकदमै टाढा छिन् र टाढा हुँदाहुँदै पनि एकदमै नजिक छिन्। यो किन भन्यो भने त्यो कि उहाँलाई थाहा छ, कि मलाई थाहा छ, कि हाम्रा नजिकका केही मित्रहरूलाई थाहा छ। कवितामा भने कल्पना चिलुवाल एकदमै रिसाहा कवि हुन्, भयङ्कर रिसाहा कवि हुन्। त्यसो त सबै सन्त महन्तहरू मान्छे रिसबाट मुक्त हुनुपर्छ भन्छन्। सबै नीतिशास्त्र र धर्मशास्त्रहरू पनि रिसलाई स्वयंको बर्बादीको बाटो मान्छन्। चिकित्सकहरू रिसलाई मानसिक रोग तथा अन्य थुप्रै रोगहरूको कारक मान्छन्। भनिन्छ रिस एउटा यस्तो विष हो जुन तपाईँ पिउनुहुन्छ र अरू मरोस् भन्ने कामना गर्नुहुन्छ। रिसका यति धेरै बेफाइदाहरू हुँदाहुँदै पनि जब एउटा कवि रिसाउँछ, उसले असाध्यै सुन्दर रिसका कविताहरू जन्माउँदो रहेछ। रिसको सौन्दर्य शास्त्र अन्त कतै भेटिएला नभेटिएला, एउटा कविको हकमा भने रिसको शास्त्र पनि सौन्दर्य शास्त्र बनिँदो रहेछ। त्यसैको एक उदाहरण हो चुल्ठो कविता सङ्ग्रह। पुरै कविता सङ्ग्रहभरि तपाईँ एउटा पनि यस्तो कविता भेट्नुहुन्न जहाँ कविले आफ्नो रिस नपोखेको होस्। कहिले उपभोक्तावादी बजारसँग रिसाउँछिन् कवि, कहिले देशलाई यातना गृह बनाउने शासकहरूसँग रिसाउँछिन्, कहिले हत्यारा न्यायाधीशहरूसँग रिसाउँछिन्, कहिले दलित र गैर दलित बीचको खाडल देखेर रिसाउँछिन्। आफ्नो उमेर अनुसार त कम्तीमा दुई चार थान प्रेमका मादक कविताहरू लेख्न पर्ने हो कल्पनाले। यस्तो लाग्छ उनमा त वैंश पनि रिसकै चढेको छ, नशा पनि रिसकै चढेको छ। लाग्छ उनमा उत्तेजना र अर्गाजम पनि फगत रिसको मात्र हुन्छ। एउटा रिसाहा कविका रिसाहा कविताहरू पढ्न मन भए तपाईँ पनि कल्पनाका कविताहरू पढ्न सक्नुहुन्छ। अस्ति भर्खरै प्रकाशित अनुभव पोखरेलको कविताको शक्ति नामक लेखमा लेखकले बहुत सुन्दर एउटा कुरा भनेथे। लेखकको कथन थियो, कवितालाई वादको फिताले नाप्नु मेरो घरको छतबाट देखिने मात्र आकाश सही हो भन्नु हो, त्यस्तो मूर्खता नगर्नु। कल्पनाका कविताहरूलाई कुनै एउटा वादको फिताले मात्र नाप्ने प्रयास गरियो भने त्यो उनका कविताहरूप्रतिको अन्याय हुन जान्छ र म त्यो अन्याय गर्न चाहन्न। एउटा वाद होइन, थुप्रै वादहरूको कोलाज भने अवश्य भेटिन्छ कविता इन्द्र कल्पनाका कविताहरूमा। कल्पनाका कविताहरूमा कसैले एउटै मात्र वाद देख्छ भने त्यो इन्द्रेणी एउटै रङ्गले मात्र बन्छ भन्नु जस्तै निरर्थक भनाइ हुन्छ। नारीवाददेखि प्रगतिवादसम्म, यथार्थवाददेखि अस्तित्ववादसम्म, मानवतावाददेखि मार्क्सवादसम्म सबै सबैको रङ्गले पोतिएका छन् कल्पनाका कविताहरू। गायत्री स्पिभाकको सर्बाल्टनको बाडुल्की लाग्छ उनका कविताहरू पढ्दा। पछिल्लो चरणमा साहित्यमा देखा परेको आन्दोलन अर्थात् ओबिसी साहित्यको पनि झलक पाइन्छ उनका कविताहरूमा। चुल्ठो कविता सङ्ग्रहकै शीर्ष कविता हो, जुन कवितामा परम्परागत चुल्ठोमा दासी बनाएका नारीहरूको मुक्तिको आवाज छ, कामना छ। यो एक अर्थमा नारीवादी कविता हो। बोक्सी जुलुस, सांस्कृतिक सत्ता, शिरफुल, नयाँ परिभाषा, गुणकेश्वरी रानी जस्ता अन्य थुप्रै कविताहरूमा प्रबल नारीवादी स्वर सुन्न पाइन्छ। राजनैतिक कविताहरू कल्पनाका कविताहरूको अर्को विशेषता हो। विद्यमान सरकार, शासक, शासन प्रणालीप्रति उनीभित्र यति धेरै तिक्तता छ कि त्यो तिक्तता उनका सबैजसो राजनैतिक कविताहरूमा पढ्न पाइन्छ। उनको तिक्तता कतै आक्रोश बनेर पोखिएको छ, कतै विद्रोह बनेर पोखिएको छ। समकालीन राजनैतिक परिवेशको विद्रोह चित्र हेर्नु छ भने कल्पनाका कविताहरू हेर्दा हुन्छ। उनको कविताको क्यानभासमा डोरम्याट बनाएर बिछ्याइएका सर्वसाधारणहरूको ऐठन छ। कम्युनिस्टको घोषणापत्रले आफ्नो खुट्टा पुस्ने वामपन्थी नेताहरूको कुकृत्यहरूको पर्दाफास छ। पूर्व छापामारको बेचैनी पत्र छ।
चुनावको बेलामा मात्र नमस्कार गर्न आइपुग्ने नेताहरूप्रतिको घृणा छ। नायक सोचेर सम्मान गर्दा कालान्तरमा खलनायक बनेका कुपात्रहरूप्रतिको खेद छ। यस अर्थमा चुल्ठो हाम्रो समयको सानोतिनो राजनैतिक दस्तावेज पनि हो। राजनीति भन्दा पनि राजनैतिक स्खलनको दस्तावेज भन्दा अझै उपयुक्त होला। समग्रमा उनका कविताहरूमा भुइँ मान्छेका तिता टर्रा र अमिला अनुभव अनुभूतिहरूको दस्तावेज छ। तितो टर्रो अमिलो नमिठो स्वाद आएन भने त्यो कल्पनाका कविताहरूको स्वाद होइन रहेछ भनेर बुझ्नु। तपाईलाई गुलियो मनपर्छ र गुलियोका पारखी हुनुहुन्छ भने तपाईलाई कल्पनाका कविताहरू मन नपर्न सक्छन्, किनकि उनी गुलिया कविताहरू लेख्ने कवि होइनन्, तिता टर्रा कविताहरू लेख्ने कवि हुन्। क्रान्तिकारी कविताहरूको एउटै दोष के भने तिनलाई जबरजस्ती क्रान्तिकारिताको पहिरन लगाइदिने ध्याउन्नमा कविले आफ्नो कविताको मुख फोहोर छ कि छैन हेर्नै बिर्सन्छ। आफ्नो कविताको नाकबाट सिँगान बगिरहँदा पनि पुस्न बिर्सन्छ। कल्पनाका कविताहरू क्रान्तिकारी कविता भइकन पनि कविताप्रतिको उनको सौन्दर्य चेत कहीँ कतै चुकेको देखिँदैन। प्रतिकारको कुरुक्षेत्रकामा उत्रिएका वैचारिक कविता हुँदाहुँदै पनि यिनमा कलाको पनि उस्तै सन्तुलन देखिन्छ। यस अर्थमा सुन्दर वैचारिक कविताहरू लेख्ने कवि हुन् कल्पना चिलुवाल। यति हुँदाहुँदै पनि एक पाठकको आँखाले हेर्दा कल्पनाका कविताहरू खोट नै नभएका कविता भने होइनन्। अगाडिपट्टि कवि सरिता तिवारीको भूमिका र पछाडिपट्टि कवि विनोद विक्रम केसीको शुभकामना रहेको छ चुल्ठो कविता सङ्ग्रहमा। कल्पनाका कविताहरू उनै कविहरू सरिता तिवारी र विनोद विक्रम केसीको प्रभावमा लेखिएका कविताहरू हुन् कि जस्तो लाग्न सक्छ पाठकलाई। लेखन शैलीमा आफ्नो मौलिकपन नहुनु उनको सबैभन्दा ठुलो कमजोरी हो सायद। भनिन्छ, आफ्नै हृदयको धड्कनको आवाज सुन्न नसक्नेले जतिसुकै महान सङ्गीतको कुरा गरे पनि निरर्थक हुन्छ। सबैभन्दा चोखो र सुन्दर सङ्गीत त आफ्नै धड्कनको सङ्गीत जो हुन्छ। कवि कल्पना चिलुवालले पनि बहिर्मुखी भएर समाज र समाजका व्यथितिहरूको प्रशस्त कविता लेखिन्। सबै सबैको कथा व्यथा बुनिन् आफ्ना कविताहरूमा। यस्तोमा आफैभित्रको सुन्दर कवितालाई नपढेका कारण जे कुरामा पनि विद्रूपता मात्र देख्ने बानी परेको हो कि उनलाई भन्ने शङ्का गर्न सकिन्छ। जसरी हरेक व्यथितिहरूको माझमा पनि कुनै न कुनै थिति हुन्छ, हरेक कुरूप कुराहरू थुप्रोमा पनि खोज्यो भने कतै न कतै सुन्दर कुरा भेटिन्छ। मानवता घाइते छ जरुर, तर मरिसकेको छैन। मानवताको मुहारमा झल्कने प्रेम, करुणा र स्नेहलाई अलि नरम भएर हेरिदिए कल्पनाका कविताहरूको आयतन अझै बृहत्तर हुन सक्थ्यो कि? यो प्रश्न कुनै यक्ष प्रश्न होइन, तर यसको उत्तर खोजुन् कल्पनाले, यति चाहिँ कामना गर्छु। कविताको दूरदर्शक यन्त्रले हेर्दा समाजमा जुन कुरूपता देखिन् त्यही पस्किन् कवितामा। अब कविताको सूक्ष्मदर्शक यन्त्रले नयाँ नयाँ आशाहरू खोजुन्, सम्भावनाहरू खोजुन् उनले। कविता र चरा उस्ता उस्तै लाग्छ मलाई। जसरी बिना पखेटा पनि चरा उड्न सक्दैन र ज्यादा माथि उडाउन दुई चार थान बढी पखेटा भिराइदिँदा पनि चरा उड्न सक्दैन। कविले ठिक्क मात्राको पखेटा लगाइदिँदा मात्र कविता उड्ने हो। प्रयोगको नाममा, बौद्धिकताको नाममा, अरूभन्दा बिल्कुलै फरक हुने नाममा कहिलेकाहीँ कविले कवितालाई आवश्यकताभन्दा बढी बिम्ब र प्रतीकहरूको पखेटा लगाइदिँदा कविता दुर्घटित हुन पुगेको र आम पाठकमा कविताप्रति नै वितृष्णा उत्पन्न भएको थुप्रै उदाहरणहरू देख्न सकिन्छ। यस्तोमा कल्पनाका कविताहरू दुर्घटित हुनबाट बचेका छन्। सडक कविता क्रान्तिसँगै 2036 सालपछि कवितामा देखा परेको सरलताको बाटोलाई उनले पनि आफ्नो बाटो बनाएकी छिन्। उनी सरल कवि हुन्। सरल कुराहरूलाई मात्र होइन, असरल कुराहरूलाई पनि सरलतापूर्वक भन्न सक्नु उनको खुबी हो। बौद्धिक विलास उनको कविताको धर्मभित्र पर्दैन। जाँदा जाँदै बस यति भन्छु, नाम कल्पना भए पनि कल्पनाका कविताहरूमा कल्पना होइन, यथार्थ नै यथार्थका बर्गेल्ती तस्बिरहरू छन्। यथार्थ र अति यथार्थको बिचमा जुन घर्षण हुन्छ त्यो घर्षण कल्पनाका कविताहरूमा पाइन्छ। अक्टोभियो पाज भन्छन्, कवि होइन बोल्ने त कविता हो। कहाँ, कसरी, कहिले, कस्तो, किन कविता बोल्छ त्यो त सुन्न जान्नेहरूलाई थाहा हुने कुरा हो। मैले कल्पनाका कविताहरूलाई आफ्नो क्षमताले भ्याएसम्म जति सुने त्यही सुनाए तपाईँहरूलाई। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, चुल्ठोका कविताहरू पाठकहरूको मनमनमा जाला। हस्त धन्यवाद।
धन्यवाद सरस्वती प्रतीक्षाज्यू।
साहित्य श्रृङ्खला, प्रलेस जस्ता संस्थाहरूमा आबद्ध भएर आफ्ना रचनाहरू पस्कँदै आउनुभएको थियो र तिनले उहाँको सिर्जनालाई उत्तरोत्तर विकसित गर्दै लैजानलाई महत्त्वपूर्ण भूमिका स्पष्ट हुन्छ। कविता भन्ने बित्तिकै हामी नेपाली कविताको क्षेत्रमा र पोखरेली परिवेशमा हेर्ने हो भने त उहाँ झनै परिचित नाउँ हो। 1.5-2 दशकदेखि उहाँका कविताहरू निरन्तर रूपमा हामीले सुन्दै र पढ्दै आएका हौँ। उहाँ गण्डकी साहित्य सङ्गम, साहित्य श्रृङ्खला, प्रलेस जस्ता संस्थाहरूमा आबद्ध भएर आफ्ना रचनाहरू पस्कँदै आउनुभएको थियो र तिनले उहाँको सिर्जनालाई उत्तरोत्तर विकसित गर्दै लैजानलाई महत्त्वपूर्ण भूमिका पनि खेल्दै आएका हुन्। म गण्डकी साहित्य सङ्गमको समेत अध्यक्ष भएको हुनाले सङ्गमको तर्फबाट समेत उहाँलाई हार्दिक बधाई व्यक्त गर्दछु। कविता अघि सरस्वती प्रतीक्षाले निकै मिठो निबन्धात्मक शैलीमा धेरै कुराहरू भनिसक्नु भएको छ। त्योभन्दा पहिला सुबिना बहिनीले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। अहिलेको यो सन्दर्भ भनेको यहाँका सबै कविताहरूको सिङ्गो चिरफार गर्न सम्भव छैन। कुनै बेला एमएको थेसिस लेखियो भने यहाँका कविताहरूको बारेमा विस्तृत साङ्गोपाङ्गो विवेचना होला, या कुनै समालोचनात्मक कृति लेखियो भने त्यसबारेमा विस्तृत समीक्षा होला। म यहाँ थोरै संक्षिप्त पाठकीय धारणा मात्र राख्न चाहन्छु। नेपाली साहित्यमा सबैभन्दा धेरै लेखिने भनेको कविता हो, किनभने कविता सबैभन्दा बढी लेखिन्छ कविताको नाउँमा, तर वास्तविक कविता असाध्यै कम लेखिन्छ, किनभने सुन्दर र सशक्त कविताहरूको एकदम अभाव पनि छ। कविता नामका कविता लेखेर मात्रै कविता हुँदैन। कविता यस्तो हुनुपर्छ जसले मानिसको हृदयमा पसेर मस्तिष्कसम्म पुग्न सकोस् र त्यसले पाठकमा तरङ्ग उत्पन्न गरोस् या उसको मस्तिष्कलाई झन्झनावट बनाओस् वा कुनै 5-10 वाटको मात्र भए पनि एउटा बल्ब बलेर उसको मस्तिष्कलाई उज्यालो छरोस्। कल्पनाले आफ्नो कविताको अन्तिममा कविता एक सङ्कल्प भनेर कविता म किन लेख्छु भन्ने आफ्नो धारणा व्यक्त गर्नुभएको छ र त्यसमा पनि उहाँले मुक्तिको खोजीमा हिँडेका व्यक्तिको लागि मेरो कविताले अलिकति मात्र पनि उज्यालो रेखा कोर्न सक्यो भनेदेखि त्यसमा म सन्तुष्ट हुनेछु भन्ने कुरा आफ्नो धारणा राख्नुभएको छ। यसबाट पनि कल्पनाको कविता उद्देश्यमूलक रहेको कुरा स्पष्ट हुन्छ। कविता भन्ने बित्तिकै हामी एक किसिमले बुझ्न नसकिने, अलिकति जटिल भन्ने खालको सम्झन्छौँ। हुन पनि कवितालाई त्यस्तो बनाइएको पनि छ। कवितामा जति सक्यो धेरै बिम्बहरू प्रयोग गर्यो त्यति नै उत्कृष्ट भइन्छ, त्यत्तिकै त्यो कृति स्तरीय हुन्छ भन्ने एक किसिमको चाहिँ सोच हामीमाझ आइरहेको छ। हुन पनि कवि ईश्वर बल्लभ, मोहन कोइराला, बैरागी काइँला, मदन रेग्मी जस्ता कविका कविताहरू पढ्ने हो भने हामीलाई त्यो सितिमिति बुझ्न गाह्रो पर्छ। त्यहाँ यस्ता किसिमका बिम्बहरू हुन्छन् कि हाम्रो संस्कृतिभन्दा बाहिरका कतिपय युनानी संस्कृति, त्यहाँको सभ्यता र अझ कतिपय बाइबल लगायतका धार्मिक बिम्बहरूलाई समातेर त्यहाँ कविता लेखिएको हुन्छ। हुन त त्यो त्यति बेलाको आवश्यकता पनि थियो। त्यतिखेर लेखन र अभिव्यक्ति स्वतन्त्रताको अभावमा घुमाउरो पालाले त्यस्ता किसिमका प्रयोगहरू गर्नु स्वाभाविक पनि थियो। तर पछिल्लो समयमा आउँदा पनि कतिपय कविहरूले कवितालाई स्तरीय बनाउने नाउँमा त्यसलाई जटिल बनाउने अनावश्यक बिम्बहरूको प्रयोग गर्ने हामी पाउँछौँ। एक थरी कविहरू प्रयोगको लागि बिम्ब प्रयोग गर्छन्, ती बिम्बहरूको त्यहाँ कुनै सङ्गति देखिँदैन। ती बिम्बहरूले कविताको भावलाई जबरजस्ती अँठ्याएको, निचरेको, थिचेको र निसासिएको हामी पाउँछौँ। र अर्को थरी अहिले पछिल्लो पुस्ताका पनि कतिपय कविहरूमा हेर्ने हो भने त्यो बिम्ब प्रयोग गर्ने रहरले गर्दाखेरि जथाभावी बिम्बको प्रयोग गरेको देखिन्छ। कविताको भाव एकातिर छ, तर त्यो बिम्बले दिने अर्थ अर्कोतिर हुन्छ। यस्ता किसिमका कविताहरूले गर्दा कविताको लोकप्रियतामा पनि कमी आएको देखिन्छ। पूर्ण छन् र किन सार्थक छन् भनेदेखि एउटा कुरा यसमा सरलताभित्रै कलात्मकता छ। सितिमिति नपाइने कुरो कि अत्यन्त सरल हुन्छन् त्यसमा कला हुँदैन, कि कला हुन्छ त्यसमा चाहिँ सरल हुँदैन, त्यो जटिल र दुर्बोध्य हुन्छन्। यी कविताहरूमा सरलताभित्रै कलात्मकता छ। अर्को कुरो विचार र कलाको चाहिँ संयोजन गरिएको छ। कतिपय अघि सरस्वती बहिनीले भन्नुभयो प्रगतिवादी कविहरूमा बढी चाहिँ नारा हुन्छ, कला हुँदैन भन्ने कुरो केही व्यक्तिको हकमा त्यो यथार्थ हो, तर सबै प्रगतिवादी कविहरूमा त्यस्तो हुँदैन। विचार र कलाको सुन्दर संयोजन कतिपय प्रगतिवादी कविताहरूमा हामी पाउँछौँ र कल्पनाका कविताहरू पनि त्यस्ता रहेका छन्। र यहाँको उत्पीडन, विभेद, शोषण, दमनका विरुद्ध सशक्त रूपमा आवाज उठाएर कवितात्मक विद्रोह उठाउने कल्पनाका यी कविताहरू अवश्य पनि पठनीय छन्, सङ्ग्रहणीय छन् र यी आजको हाम्रो समयको परम्परागत चेतनाको विरुद्ध उठेका छन्। यसैले यो पठनीय छ भन्दै म पुनः एकपटक उहाँलाई बधाई दिन्छु र आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।